लक्षको बिहे ज्वालामुखीले ऋण खोजेर गरिदिए हो। काम गर्नु त जान्छ तर लाउरीको घरमा।
अहिले फेरि मामा माइजू उठेर भान्जी खोइ सम्धिनी भन्यो भने मैले के भन्ने त नि? घाँस काट्न गई भनेर यसो मिलाएर भन्नु न, म आइहाल्छु कि पुगेर। हो त।
भान्जीसँग म पनि पानी लिन गएको थिएँ। त्यति बेला भान्जीकोमा यसो टोटलेको, खासै ज्वाइँ साहबसँग भान्जी खुसी हुनुहुन्छ जस्तो मलाई लागेन।
तर समय आएपछि तिमीले मेरो लागि केही न केही चाहिँ गर्नुपर्छ नि फेरि, हुन्छ?
हुन्छ।
मैले जे भने त्यही मान्नुपर्छ नि फेरि।
सुन्नु न हजुर, हामी यहाँ आएको पनि धेरै दिन भइसक्यो, घरमा पनि के कसो भयो होला, अब त हामी फर्किनु पर्ला जस्तो छ।
होइन, कहाँ जाने कुरा गरे कि? हामी आएदेखि भान्जीहरू कति खुसी छन्, देखेछैनौ तिमीले?
मैले सुनेको हजुरको सारा सम्पत्ति टुल्कीको नाममा पो छ रे। हजुरको कोखबाट एउटा सन्तान जन्मेको भए हजुरको सारा सम्पत्ति त्यही सन्तानको नाममा हुन्थ्यो।
मामा, माइजू खै त? चिया ल्याइदिएको थिएँ माइजूलाई।
माइजू त भित्रै गइथिन् त भान्जी।
ए, माथि चोटामा जानुभयो होला, त्यतै लगिदिन्छु म।
ल।
माइजू, लिनुहोस् चिया।
भान्जी, मलाई चिया खानु मन छैन, मैले चिया खाइसकेँ।
खानु न खानु, बनाएर ल्याइहालेँ, लिनुहोस्।
मैले अघि नै पनि भने त हजुरलाई, मलाई चिया खानु मन छैन, मैले चिया खाइसकेँ।
लिनुहोस् न, खानुहोस्।
भदैनी पनि उभेलोदेखि गयो कि अहिलेसम्म आएकी छैन। पानी कस्तो तातो भएछ।
फुपू?
ए त आइस, आउन पनि कति बेर लाग्यो क्या?
यस्तै त हो नि फुपू, गएँ अनि एकछिन कुराकानी गरेर आइ त हालेँ।
अनि टुल्की नानी सन्चै रहेछ नि त?
होइन कि फुपू, म जान त टुल्की छोरीकोमा जान्छु भनेर जाँदै थिएँ, अनि फेरि जाँदा जाँदै यदुजीकोमा पसेर जानु पर्यो भनेर उहाँकोमा पसेको त उहाँ त निराश भएर बसिरहनु भएको रहेछ। अनि सुन्नु न फुपू, उहाँको श्रीमती त अर्कैसँग पहिला गइछ।
मैले त यदु बाबुलाई पहिला भनेकै हो नि, मेरो कुरो यदु बाबुले हावामा उडाए। ए आज आएर मैले भनेको कुरा ठ्याक्कै पुगेन त।
पुग्यो फुपू पुग्यो, हजुरले बोलेको कुरा त नपुग्ने कुरै छैन नि।
अनि सुन्न नानी, मैले टुल्की नानीको माइजूलाई बाटोमा भेटेको थिएँ, अनि यहीँ घरमा ल्याएर भलाकुसारी गरेँ। आइज नानी, यहाँ बस्न आइज, आइज बस यहाँ आइज।
अनि फुपू के के कुरा भयो त उहाँसँग?
मैले उहाँलाई साह्रै निराश देखेँ नानी।
किन र, के भएछ र फुपू उहाँलाई?
के हुनु नि, ज्वालामुखीको घरको ऋणको कुरा टुल्कीको माइजूले थाहा पाइछन्।
अनि उहाँले चाहिँ कसरी थाहा पाउनु भएछ त फुपू?
अब कसरी थाहा पाउनु नि, सत्य कुरा लुकाएर लुक्दैन। कसैले सुनायो होलान्, मलाई पनि सोध्दै हुनुहुन्थ्यो। अब मैले पनि अर्का घरको कुरो, अब मलाई के को चासो, मलाई केही थाहा छैन हजुर भनेर भन्थेँ।
फुपू तपाईँले मसँग झुट बोल्दै हुनुहुन्छ जस्तो लागिरहेछ है मलाई।
भदैनी, खालि मलाई शङ्का मात्रै गर्छे। यो गाउँमा म मात्रै छु र अरू पनि छन् नि, अरू कसैले भन्यो होलान्।
खै फुपू, मलाई तपाईँको पनि खासै विश्वासै लाग्दैन है। सुन्नु न, म तपाईँलाई आज एउटा कुरा भन्छु, नरिसाउनु है।
रिसाउँदिनँ रिसाउँदिनँ, के कुरा हो भन्न। अब आफ्नै भदैनीसँग किन रिसाउँथे? अब तँसँग रिसाएर मलाई के फाइदा?
तपाईँको नि फुपू, मलाई यो प्याच्च बोल्ने बानी मनै पर्दैन। तपाईँले यसरी प्याच्च बोलिरहँदाखेरि मन पर्नेले बुझ्नेले पो बुझ्छन् त, नबुझ्नेले त झगडा गर्छन्, घर भाँडिन सक्छ। त्यसैले फुपू प्याच्च बोल्ने बानी चाहिँ छोडिदिनुहोस्।
ह्या भदैनी, म नचाहिँदो कुरा त गर्दै गर्दिनँ नि, देखेको कुरा भएको कुरा पो गर्ने हो त। नानी, मैले यदु बाबुलाई सम्झाएको हो नि, आज आएर उनको घरमा बिग्रियो कि बिग्रेन भन त।
खै फुपू, के हो के हो तपाईँको कुरा, म त केही बुझ्नै सक्दिनँ।
त्यसैले नानी, म त्यस्तो नचाहिँदो कुरा गर्छु होला त? आफ्नो त कुरा काट्ने बानी छैन, अब मनमा लागेको कुरो भन्ने हो।
खै फुपू, के हो के हो, म त केही बुझ्नै सकिनँ।
भन्दैन, यस्तो कुरा छोडिदे, अब भोकाएर आइस होला, जा भित्र गएर खा जा। म नि अब मेरो काम गर्छु।
अब त उकालो सकिन लाग्यो आमा। हजुरआमा, के भयो तपाईँलाई, थकाइ लागेको हो?
नानी, गाह्रो भएको अलि।
हिँड्न सक्नु भएन हजुरआमा?
हिँड्छु, बुढेसकाल भयो, दम बढेर गाह्रो हुँदो रहेछ के उकालो ओह्रालो गर नाति।
हजुरआमा, तपाईँ त गाह्रो भएको मान्छे, मलाई लिनको लागि त अरूलाई पठाए भइहाल्थ्यो नि, घरमा अरू कोही थिएन र?
थिन त थिएँ नि, मेरो नातिलाई लिन म आफै जान्छु भनेर आएको।
हजुरआमा, तपाईँलाई त यति धेरै गाह्रो हुँदो रहेछ। हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है हजुरआमा। अब मेरी माया गर्ने हजुरआमालाई म हात समातेर उकालो कटाइदिन्छु।
पर्दैन पर्दैन, यो बाटो अलि अप्ठ्यारो छ, तिमी अगाडि हिँड, म बिस्तारै आउँछु छोरी।
होइन होइन, हात दिनु न, म तपाईँलाई डोलाएर लान्छु नि।
मालती, मालती, मालती खै त?
स्कुलबाट आएकी छैनन्। होइन, फेरि कहाँ जानु लाग्नु भएको?
मालतीलाई लिन।
मालतीलाई लिन हजुरआमा जानुभएको छ।
अनि मामा माइजू खै त?
मामा माइजू माथि चोटामा गफ गरेर बसिराख्नु भएको छ।
अनि केही खाजा बनाएकी छैनौ?
बनाएर राखिरहेको छ, भित्र गएर खाए भइहाल्यो नि।
दिदी।
ए आइपुग्यो? ए मालती, के भयो हजुरआमालाई?
के हुनु नि दिदी, हजुरआमा त उकालो बाटोमा हिँड्नै सक्नु हुँदैन रहेछ। अबदेखि मलाई स्कुलबाट लिन र पुर्याउन हजुरआमालाई नपठाउनु ल दिदी। हजुरआमा त हिँड्नै सक्नु हुँदैन रहेछ, हजुरआमाले कस्तो गाह्रो भएको। त्यसैले मैले हजुरआमालाई उकालो बाटोबाट हात समात्दै ल्याएको।
हो नि, मेरो नातिनीले मलाई कति माया गरेर म हिँड्न नसकेको बेला डोर्याई डोर्याई ल्याएकी।
ए हजुरआमा पनि थाक्नु भएछ, ल जाउँ भित्रै, हिँड तिमी पनि।
देविका, तिमी त आज चाँडै नै आएर सुत्यौ त, के भयो?
केही पनि भएको छैन हजुर। सुन न बुढा, हामी भोलि बिहान सबेरै उठेर जाउँ न है घर।
किन यस्तो कुरा गरेकी? तिमीलाई के भयो भन त?
केही पनि भएको छैन हजुर। हजुरलाई थाहा छ त मैले औषधि खाइरहनु पर्छ भनेर। मेरो औषधि पनि सकिएछ, त्यही भएर भोलि बिहान सबेरै घर जाउँ भनेको के।
अस्ति हिँड्ने बेलामा तिमीलाई मैले सम्झाएको होइन, हामी भान्जीको घरमा अलि दिन बस्नुपर्छ, औषधि चाहिँ नि अलि धेरै बोक है भनेर। तिमीलाई जहिले पनि कहीँ हिँड्न लाग्यो कि त हतार गर्नुपर्छ होइन? कता नै भान्जीकोमा आएको बेलामा 2-4 दिन बसौँला भनेर सोचेको थिएँ, फेरि तिम्रो औषधिले गर्दा बस्नु नपाइने भयो।
नरिसाउनुहोस् न, पछि आउला नि। अब त हामीले बाटो पनि देखिहाल्यौँ, आउन मन लाग्दाखेरि बेला बेला आए भइहाल्यो नि।
ल ल, भोलि सल्लाह गरौँला।
लग्छु अनि स्वास्नीलाई टाउको माथि कहिले राख्नु हुँदैन, पैतालो मुनि राख्ने हो। मैले तिम्रो बुढीलाई राम्रोसँग सम्झाइदिएको छु, अब तिम्रो बुढी पुरै लाइनमा आउँछ क्या।
टुल्की, मेरो लागि एक गिलास पानी लिएर आऊ त। भनेको सुनेनौ? एक गिलास पानी लिएर आऊ।
सुन्नु न, हजुरसँग एउटा सल्लाह गर्ने मन थियो।
सल्लाह? के सल्लाह? फेरि तिम्रो मसँग के सल्लाह हुन्छ र?
मैले सल्लाह गर्ने भनेको हजुरसँगै त हो नि। हामी जति रिसाए पनि झगडा गरे पनि बाहिरी समाजको अगाडि श्रीमान श्रीमती हौँ, तर यो कोठाभित्र छिरिसकेपछि हामी एक असल साथी हौँ भनेर हजुरले नै भन्नुभएको होइन? अनि मैले हजुरसँग सल्लाह नगरेर कोसँग सल्लाह गर्नु त?
के सल्लाह हो भन?
मलाई त्यो लाउरे बाको घरमा काम गर्न जान फिटिक्कै मन छैन। हजुर त फेरि ती लाउरे बाका छोरासँग खुब मिल्नुहुन्छ। हजुरले भनेको त ती रकी दादाले मान्न सक्छन्। जसरी हुन्छ हजुरले रकी दादालाई भनेर त्यो लाउरे बाको घरमा काम गर्न नजाने व्यवस्था मिलाइदिनु न मलाई।
मैले मिलाएर कसरी मिल्छ? रकी दादाले त मान्लान् रे, तर लाउरे बा लाउरेनी आमाले कुनै पनि हालमा मान्नु हुँदैन। उहाँहरूलाई कसरी सम्झाउने? अनि अर्को कुरा, तिमी लाउरे बाको घरमा काम गर्न जाँदा तिमीलाई के चाहिँ हुन्छ?
मलाई त्यो लाउरेको छोरो पटक्कै मन पर्दैन। मलाई नराम्रो नजरले हेर्छ, मेरो हात समाउन आउँछ। मलाई त्यसले राम्रो व्यवहार गर्दै गर्दैन। त्यस्तो व्यवहार गर्ने मान्छेको घरमा म काम गर्न कसरी जाउँ?
टुल्की, तिमी सानो कुरालाई पनि बढाइ चढाइ भन्दैछौ जस्तो लाग्दैछ मलाई। मैले रकी दादालाई सानैदेखि चिन्छु, उहाँ त्यस्तो गलत नियतको मान्छे नै होइन।
ए, भनेपछि गलत म हो त? मलाई जसले मेरो हात समात्न आउँछ, मलाई नराम्रो व्यवहार गर्छ, त्यो मान्छे चाहिँ ठिक, अनि म चाहिँ बेठिक? ल ठिक छ, म तपाईँको श्रीमती त भइनँ, तर हजुरले नै भन्नुभएको त हो नि हामी एक असल साथी हौँ भनेर। अनि साथीलाई त्यस्तो गरेको हजुरलाई ठिक लाग्छ त? हाम्रो बिहे करकापमा त भयो, तर एक असल बुहारीले निभाउनु पर्ने भूमिका त मैले निभाइरहेकी छु नि। आजसम्म मैले दुःख भयो, खान पाइनँ, लाउन पाइनँ भनेर अरू कसैसँग भन्दै हिँडेकी छु? जतिसुकै दुःख पीडा भए पनि आफूले निभाउनु पर्ने कर्तव्य त निभाइरहेकी त छु नि। म रिसाएर मेरो खुसीको लागि म माइत गएर पनि त बस्न सक्थेँ, तर मैले त्यसो नगरिकन यो घरको इज्जतको लागि म ती लाउरे बाको घरमा काम गर्न गएँ। ल ठिक छ, म लाउरे बाको घरमा काम गर्न त गएँ, तर त्यो लाउरे बाको छोराले ऊ आएकै दिनदेखि मलाई नराम्रो नजरले हेरिराखेको थियो। तर त्यो कुरालाई मैले खासै मनमा लिएकी थिइनँ। एकचोटि होइन, उसले मलाई बारम्बार नराम्रो नजरले हेर्न थालिसकेपछि मैले यी सबै कुराहरू हजुरलाई सुनाउन बाध्य भएकी हो। ल अब हजुर आफै भन्नुहोस् त, मलाई त्यस्तो नराम्रो व्यवहार गर्दा गर्दै पनि त्यो घरमा काम गर्न म कसरी जाउँ? मेरो इज्जत जाँदा म सँगसँगै हजुर र हजुरको परिवारको पनि इज्जत जान्छ। अब मैले भन्नुपर्ने कुराहरू सबै भनिहालेँ, अब के गर्दा ठिक हुन्छ हजुर आफै विचार गर्नुहोस्।
ल ठिक छ, म एकचोटि भोलि रकी दादासँग कुरा गर्छु। मलाई जहाँसम्म लाग्छ रकी दादाले मान्नु हुँदैन, त्यही पनि एकचोटि कुरा गरिहेर्छु। तिमी चिन्ता नगर सुत।
यो सफा गर्नु चाहिँ छोडिदेऊ ल, गएर यसो चिया चाहिँ बनाएर ल्याउ न। खोइ त ड्याड
बाबु, हिजो लक्ष्य र टुल्की काम गर्न आएको थियो कि थिएनन्?
आएको थियो ड्याड। टुल्की चाहिँ मामा माइजू गइसकेपछि नबिराइकन काम गर्न आउँछु भनेको छ। लक्ष्य चाहिँ हिजो आएर यसो खानासाना बनाएर खुवाएर गयो।
ए ठिक छ।
बसौँ त ड्याड, बसेरै गफ गरौँ न त बाउ छोरा।
लौरे बा चिया। लकी दादा चिया।
चिया त मिठो बनाएर ल्यायौ नि तिमीले।
मिठो छ दादा, पिएर हेर्नु न।
ठिक छ ड्याड। छ नि त्यो लक्षुलाई हामीले ऋण चाहिँ खासमा कति दिएको हो अनि कति लिनु बाँकी छ खासमा? साउ ब्याज कति भयो?
छ नि बाबु, उनीहरू घर जग्गा बेच्न तिर्न सक्दैन।
अनि ड्याड यत्रो वर्षसम्म चाहिँ किन चुप लागेर बसेको नि? यत्रो पैसा लिनु रहेछ त
गाउँठाउँमा बसेपछि दुःख पर्दा सहयोग गर्नुपर्छ के बाबु? दुःख पर्यो भनेर सहयोग गरेको यतिखेरसम्म दिएन भने त के गरौँ त?
भनेपछि तपाईँहरूलाई यो लेनदेनको कारोबार खासै गर्नु नआउने रहेछ ड्याड। यत्रो सिरी सम्पत्ति कसको लागि? यो कसको भन्नुहोस् त ल।
यो कस्तो कुरो गर्छ यो? सारा सम्पत्ति तिम्रै त हो नि।
ल अब यो घरको टेन्सन चाहिँ मम र ड्याडले लिने होइन ल। अब मेरो पनि सहरमा पढाइ सकिसक्यो, अब यो घरको ऋण सिन उठाउनु पर्ने के के छ सब जिम्मा चाहिँ छोराको भयो। अब यी गाउँलेहरूसँग पैसा कसरी उठाउनु पर्छ भन्ने कुरो यो रकी दादालाई थाहा छ के। रकी दादालाई यिनीहरूले चिनेको छैन। पैसा त म जसरी उठाइहाल्छु नि ड्याड, चिन्ता लिनु पर्दैन।
बाबु, तिमी सानै छौ के, तिमीलाई व्यवहार सम्हाल्न गाह्रो हुन्छ कि?
ड्याड अब तपाईँ नबोल्नुहोस् क्या योभन्दा धेरै। अब यो सारा सम्पत्ति मेरो हो, मलाई सम्हाल्न दिनुहोस्। यो सम्पत्ति सम्हाल्ने जिम्मा मेरो हो, कसरी सम्हाल्नुपर्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ। आजदेखि रकी दादालाई यो सम्पत्ति सम्हाल्न दिनुहोस् क्या ड्याड। ड्याड अब तपाईँ चाहिँ बुढो हुनुभयो क्या, दारी जुङ्गा पनि फुलिसक्यो। अब बुढेसकालमा बस्ने खाने घरमै आराम गर्ने, यसो हामीलाई यसो हेरिदिने क्या, बाँकी जिम्मा मेरो भयो। सकेसम्म त्यो छ नि केटीहरूसँग चाहिँ अलिक टाढै बसेको राम्रो ल ड्याड।
के भन्छ यो?
ठिक भन्दैछु ड्याड। मैले अस्ति तपाईँलाई त्यो माथि एउटा केटीसँग देखेको थिएँ क्या। ड्याडको पारा चाहिँ मलाई खासै ठिक लागेको छैन है।
त्यस्तो के पनि होइन सर, म पैसा उठाउन हिँडेको थिएँ।
ए पैसा उठाउन होइन कि पैसा दिनको लागि हिँडेको भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ नि ड्याड। ड्याडको बानी पहिल्यैदेखि मलाई अलिअलि थाहा भइरहेको हो के। अरे रिटे, त चाहिँ वाला परेर के सुनिरहेको हो?
केही पनि सुनेको छैन दादा।
सुन्ने होइन, भित्र गएर काम गर्छ।
हस् दादा।
खानासाना पकाउनु छैन, खाना पकाएर ले। के ताल कुरा छ यो पनि खासै गतिलो मान्छे त होइन नि ड्याड। के सुनिरहेको बाउ छोराको गन्छन् होइन ड्याड?
बाबु, काम गर्ने मान्छेले यस्तो थर्का कहाँ हुन्छ त? माया गरेर फकाएर पो काम लाउनुपर्छ त। काम गर्ने मान्छे भन्ने बित्तिकै पाइँदैन, गाह्रो पो छ त।
किन नपाउनु र ड्याड? काम गर्ने मान्छे जति भयो नि पाइन्छ। यो रिठेको हाम्रो घरमा खासै काम पनि देखाएको छैन मैले। यो रिठे गए पनि खासै फरक पर्दैन। हाम्रो घरमा काम गर्ने त टुल्की र लक्छु छँदैछ नि ड्याड। त्यो दुईजना भएपछि जति काम गरिहाल्छन् नि। यसको त खासै मैले काम पनि देखाएको छैन। टेन्सन लिनु पर्दैन के ड्याड, यो टेन्सन लिने विषय नै होइन। अनि
अब हजुरहरू अझै एक दुई दिन बस्नु भएको भए पनि हुन्थ्यो हजुर।
बस्न त हुन्थ्यो नि हजुर, के गर्नु अब खेतीबाली पनि हेर्नु पर्यो। अनि त्यहाँ त दिएको छौँ, तर आफू नहुँदाखेरि राम्रोसँग खेतीबाली लगाइदिने।
मामा छ्यालिनु।
भान्जी बस न तिमी पनि।
होइन, ठिकै छ मामा, बरु हजुरहरू अलिक दिन बस्नुभयो हुन्थ्यो नि।
बस्नु त हुन्थ्यो नि भान्जी, मैले औषधि नै ल्याउन बिर्सेछु, ल्याएको जति सकिहाल्यो, त्यही भएर जानु पर्यो। हिजोदेखि मलाई अलिक गाह्रो भएको छ, त्यही भएर मामालाई जाउँ मैले नै भनेकी हुँ।
माइजू, हजुरको औषधि ज्वाइँलाई भनेर लिन पठाउला नि, अलिक दिन बस्नु न।
होइन होइन भान्जी, औषधि मगाउनु पर्दैन, हामी अहिलेलाई जान्छौँ, बरु पछि आउँला नि।
मामा, तपाईँहरू पनि एक दुई दिन यहीँ बस्नु न। तपाईँहरू आएदेखि दिदी कस्तो खुसी भइरहनु भएको थियो। मलाई पनि रमाइलो लागिरहेको छ, तपाईँहरू यहीँ बस्नु न।
मालती भान्जी हजुर पनि हामीसँग जाऊँ, हामीलाई पनि साथी हुन्छ।
होइन मामा, मेरो स्कुलको छुट्टी पनि भएको छैन र मेरो दिदीलाई पनि छाडेर जान सक्दिनँ।
ल हेर त मालती भान्जी, हजुर चाहिँ हाम्रो घरमा जान नहुने अनि हामी चाहिँ हजुरको दिदीको घरमा बसिरहनु पर्ने, त्यस्तो पनि हुन्छ?
अब मामा माई जाने नै भइसकेपछि फेरि ढिला हुन्छ होला, म छिटो छिटो गएर खाना बनाउँदै गर्छु।
मामा माइजू, अघि टुल्कीले पनि भनिहालिन्, औषधि म ल्याइदिन्छु, अलिक दिन बस्नु न।
औषधिको कुरा मात्रै होइन ज्वाइँ साहब, उहाँ खेतीपाती लथालिङ्ग छ, त्यही भएर हामी जानै पर्यो।
हुन्छ नि त माइजू, हजुरहरू बस्दै गर्नु, म काम गर्ने ठाउँमा छुट्टी मिलाएर आउँछु।
ल त हजुरहरू पनि बस्दै गर्नु। अब भित्र बुहारीले खाना तयार गर्दैछ के अरे, म पनि अब बस्नु भाउलाई यसो घाँसपात तयार गरेर आउँछु।
हुन्छ। देविका, अब हामी आज घर जाने नै भएपछि एकचोटि यदु भाइलाई भेटेर आउँ न होइन?
होइन, हजुर पुगेर आउनुहोस्, म यहीँ सम्धिनी हजुरसँग र भान्जीहरूसँग बस्छु।
ल ल मालती भान्जी, एकछिन म यदु अङ्कल गाउँमा पुगेर आउँछु है। ल।
नातिनी, मामा माइजू जानुभयो भन्ने पिर नगर न, आमा छोरी भोलि पर्सि जाउँला नि, तिम्रो छुट्टी हुन्छ अनि जाउँला हस्।
लाउरेमा नमस्ते।
नमस्ते नमस्ते।
रकिदा नमस्ते।
नमस्ते नमस्ते। काम गर्न आइस?
लाउरेमा, म काम गर्न चाहिँ आएको होइन कि, आज चाहिँ टुल्कीको मामा चाहिँ घर फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई छोड्न जानुपर्ने छ, त्यही खबर गर्न आएको।
त्यसो भनेर कहाँ हुन्छ?
अरू बेला काम गर्न नआउने, आएको बेला बिदा माग्ने, यो त हुँदैन, म मान्दिनँ यस्तो कुरा।
त्यस्तो नभन्नु न दादा, आज टुल्कीको मामा माइजू घर फर्किँदै हुनुहुन्छ, मैले पुर्याउन जानै पर्छ। अघि पछि चाहिँ म भन्दिनँ, आज चाहिँ जसरी नै बिदा दिन पर्यो दादा।
भयो भयो, धेर कुरा नगर।
जान दे नि त, अहिले पछि बिदा लिन भनेको छ।
हुँदैन ड्याड, मैले तपाईँलाई के भनेको थिएँ, यो घरमा अब सबै हैकम मेरो चल्नुपर्छ। मैले अघि जे भनेको थिएँ हुनुपर्छ। अब यो घरको व्यवहार पनि मैले सम्हाल्ने हो, सबै मैले गर्ने हो। कुरा बुझ्नुभयो नि? अब मलाई नसोधिकन यहाँको व्यवहार केही यताउता हुनेवाला छैन। अब सिधै रक्की दादाले गर्छ ड्याड। कुरा बुझ्नुभयो नि? कुरा बुझ्यो हो? अब टुल्कीलाई घरको काम गर्न पठाउने र तैँले चाहिँ घरभन्दा बाहिरको खेतबारीको काम गर्ने, अनि गएर टुल्कीलाई पनि भन्दे, बुझिस् नि कुरा?
हुन्छ दादा, लाउरेमा हो गयो।
ए ड्याड, बुझ्नुभयो त कुरा? कुरा अलि यसरी दिने हो क्या, अलि भन्नुपर्छ क्या, अनि मात्र टेर्छ। अब यो सब सम्हाल्ने जिम्मा रक्की दादाको छोराको, बाँकी टेन्सन लिने होइन, ठिक छ?
मेरो छोरा नि व्यवहारिक भएछ।
यदु भाइ, यदु भाइ
ए दाइ पो आउनु भएको छ। दाइ नमस्ते।
नमस्ते।
दाइ बसौँ न।
यदु भाइ, के गर्दै हुनुहुन्थ्यो कुन्नि भित्र?
के गर्नु र दाइ, त्यो घर धन्दा त हो नि। अब एक्लो छु, सरसफाइ गऱ्यो, अब कुचो सुचो लायो, यही त हो नि।
काम गऱ्यो भने मन हल्का हुन्छ के, त्यही भएर त्यत्तिकै बस्नुभन्दा काम गरिरहनुपर्छ।
दाइ मेरो तनावले गर्दाखेरि दाइ भाउजूलाई भेट्न पनि आउनु पाएको थिइनँ।
ठिकै छ नि त भाइ। अनि आज हामी घरतिर जाउँ कि भनेर भाइलाई भेट्न आएको।
ए हो र, आज नै पो जान लाग्नु भएको? दुई चार दिन बसेर जानु भए भए हुन्थ्यो। दाजुभाइ भेटेर सल्लाह पनि गर्न पाएको छैन।
त्यो त हो नि भाइ, के गर्नु, उता घरमा पनि छिमेकीलाई यसो हेरिदिनु भनेर छोडेर हिँडेको यतिका दिन भइसक्यो। अब खेतीपाती पनि हेर्नु पर्यो भाइ, आफूले गरे जस्तो हुँदैन, अरूको भरमा छोडेर त कामै छैन।
त्यो त हो नि दाइ, आफू भए जस्तो त कहाँ हुन्छ र। अनि दाइ हजुरहरू फेरि आजै जान लाग्नुभएको छ, मेरो पनि जिल्लामा आजै काम पऱ्यो। म नत्र दाइलाई तलसम्म छोड्न जान्थेँ नि।
ए त्यो कुराको पिर नलिनु न, ज्वाइँ हुनुहुन्छ, भान्जी हुनुहुन्छ, हामीलाई पुऱ्याइहाल्नुहुन्छ नि। अनि यदु भाइ, अस्ति हाम्रो कुरा भएको थियो नि, के हुँदैछ त्यो कुरा?
कुन कुरा हो र दाइ?
त्यो अस्ति सम्पत्ति फिर्ताको लागि मुद्दा हाल्ने कुरा थियो नि, त्यही कुरा के भाइ?
मेरो त सबै सम्पत्ति फिर्ता हुने भयो नि दाइ। अब केटीका माइतीहरूले पनि सबै सम्पत्ति फिर्ता गर्नुपर्छ भनेर निर्णय गरे। त्यसैले छिनोफानोको लागि म आज जिल्ला जाँदैछु।
ओहो भाइ, जाने बेलामा साह्रै खुसी कुरा सुनाउनु भयो। अब भाइ यो सम्पत्तिको तनावबाट त मुक्त हुनुभयो, र अर्को कुरा नि, अब आफ्नो जिन्दगी नयाँ तरिकाबाट सुरु गर्नुहोस्। जिन्दगी जिउन अझै धेरै बाँकी छ, समय सधैँ एकनासको हुँदैन, कहिले दुःख हुन्छ, कहिले बिरामी परिन्छ। त्यसैले यो तनावहरूलाई कम गरेर आफ्नो जिन्दगी नयाँ तरिकाले सुरु गर्नुहोस्। मैले भनेको कुरा त बुझ्नुभयो नि
त्यसलाई मैले भरपुर माया दिएकै थिएँ दाइ। कुनै दिन खाली पेट राखिनँ, एक सरो भए पनि लाउन दिएकै थिएँ। तर त्यसले मेरो चोखो मायालाई लत्याएर मलाई एक्लो बनाएर गई। त्यसैले दाइ अब म सायद जीवनमा एक्लै नै बस्न चाहन्छु।
भाइ? तपाईँले भनेको कुराहरू सबै ठिक हो, तर हामीले सोचे जसरी जिन्दगी चलाउनु कहाँ सजिलो छ र? मैले पनि तपाईँको जस्तै सोच बनाएर धेरै लामो समयसम्म बसेकै थिएँ, तर के गर्नु, सबैजनाको सल्लाह सुझाव मान्नु पर्दो रहेछ। त्यसैले मैले पनि बिहे गरेँ।
केही कुराको निर्णय पनि बेलैमै लिनुपर्छ। म पनि जाने बेला हुन लाग्यो, त्यसैले मैले भनेको कुराहरू मनमा लिनुहोला।
हुन्छ दाइ।
भाइलाई तनाव भएको बेलामा यस्तो कुरा गर्नुपर्ने जरुरत त थिएन।
कस्तो कुरा हो र दाइ?
हेर्नु नि भाइ, अस्ति ज्वाइँ साहब र भान्जीसँग भाउजू र म भएर केही मनसायहरू बुझेका थियौँ, तर भान्जी र ज्वाइँ एक आपसमा त्यति मिल्ती भए जस्तो लागेन। हुन पनि दुवैजना आलाकाचा छन्, त्यसैले पनि हो कि। फेरि अहिलेका बच्चाहरू न कसैले सम्झाएको सम्झिन्छन् न आफूले नै बुझ्छन्। त्यसैले यदि भाइ ज्वाइँ र भान्जीलाई यसो बेला बेलामा भेटेर सम्झाइदिँदै गर्नुहोस् है।
हुन्छ दाइ, टुल्की छोरीको चिन्तै नलिनुहोस्, टुल्की छोरी नि मेरो छोरी होइन र दाइ।
ल त भाइ, धेरै तनाव नलिनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। हजुरलाई पनि जिल्ला जान अबेला भयो होला। ल त भाइ, अब हामी पनि खाना खाएर निस्किनुपर्छ। ल आफ्नो ख्याल गर्नु होला, राम्ररी बस्नु है।
हुन्छ दाइ, हजुर पनि राम्ररी जानु होला। यताको के चिन्ता लिनै पर्दैन, टुल्की छोरी मेरो छोरी जस्तै हो, उसको ख्याल राख्ने त मेरो कर्तव्य पनि त हो नि दाइ। यसो कल गर्दै गर्नु, म छोरीहरूको बारेमा हजुरहरूलाई जानकारी पनि गराउँदै गर्छु नि।
हुन्छ त ल।
हुन्छ, हस् हस्।
आमा,
ए मालिक, तपाईँ त काममा जानु भएन र भने छिट्टै आइपुग्नु भएछ त।
मामा माइजूलाई पुऱ्याउन जानुपर्छ भनेर लाउरे बासँग बिदा मागेर आएको।
ए कहाँ पाम निम भएको थियो के रे, बिचरालाई चिट्ठै परेछ नि।
ए मामा आइपुग्नु भएछ। कहाँ जानुभएको थियो मामा?
यदु भाइकोमा गएर आएको, घर जाने बेला पनि भयो, यसो भेटघाट गर्नु।
ए मामा पनि आइपुग्नु भएछ।
मालती स्कुल जान लागेको? अनि माइजू खै त?
भित्रै हुनुहुन्छ।
देविका, ए देविका बाहिर आउन।
हजुर। ए हजुर आउनुभयो, अनि कति ढिला गर्नुभएको त? जाउँ हिँड्नुहोस् भित्र, खाना खाएर गइहाल्नुपर्छ।
कति आँती कि मालती भान्जी स्कुल जान लागी छिन्, अब हामी गएपछि झट्ट भेट हुँदैन, त्यही भएर यसो कुराकानी गरौँ भनेर नि।
भान्जी धेरै पढ्नु, ज्ञानी बन्नु, जाति हुनु, यहाँ कसैलाई पनि दुःख नदिनु है।
हस्,
मालती भान्जी पढेर ठुलो मान्छे हुनुपर्छ है।
हुन्छ
अनि स्कुल छुट्टी भएपछि दिदीहरूलाई लिएर आउनु नि उता मामा घरतिर है। ल अब भान्जीलाई यो राख्नु, केही मिठो मिठो कुराहरू किनेर खानु है,
हुन्छ।
दिदीलाई दुःख नदिनु नि। अनि भान्जी आज स्कुल कोसँग जाने त?
आज स्कुल पुऱ्याउने पालो त तपाईँको थियो, अस्ति त म माइजूसँग गएको थिएँ।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा